नयाँ गरी जन्मिनु आवश्यक छ। अनि निकोदिमसले यो कुरा बुझ्दैन, कसो गर्नु पर्ने, परमेश्वरको राज्यमा प्रवेश गर्नु चाहिँ कसो गर्नुपर्ने? अनि प्रश्न सोध्दै जान्छ, के म आमाको गर्भमा फेरि पस्ने र? अनि येशू ख्रीष्टले फेरि सम्झाउनुहुन्छ, ल अब तपाईँ चाहिँ यहाँ ध्यान लगाएर सुन्नुहोस्। यस संसारमा दुई प्रकारको राज्यहरू छ प्रियहरू, दुई प्रकारको राज्यहरू, एउटा चाहिँ स्वर्ग राज्य, अर्को चाहिँ संसारको राज्य। दुई प्रकारका राज्य छ यस संसारमा। म तपाईँलाई पहिलो चाहिँ संसारको राज्यको बारेमा बताउन चाहन्छु। संसारको राज्य, the kingdom of world भनिन्छ। संसारको राज्यको राजा चाहिँ शैतान हो प्रियहरू, ध्यान लगाएर सुन्नुहोस्। संसारको राज्यको राजा चाहिँ शैतान हो। मत्ती 4:8 येशू ख्रीष्ट र शैतानको त्यहाँ वार्तालाप भएको छ। शैतानले येशू ख्रीष्टलाई डाँडामा पुर्याएर यसरी भन्छ, येशूलाई शैतानले यसरी भन्छ, यदि तपाईँले चाहिँ मलाई दण्डवत गर्नुभयो भने यो संसारको सबै म तपाईँलाई दिन्छु। भन्नुको मतलब चाहिँ यो संसार चाहिँ कसको रहेछ त? शैतानको। यो संसार चाहिँ शैतानको रहेछ। संसारको राजा चाहिँ शैतान हो प्रियहरू। यूहन्ना 14:30 पनि भनेको छ, यो संसारको सरदार भनेको चाहिँ यो संसारको राजा भनेर येशूले शैतानलाई भन्नुभएको छ। अनि शैतान चाहिँ यस संसारको ईश्वर हो। शैतान चाहिँ यो संसारको ईश्वर हो। दोस्रो कोरिन्थी 4 अध्यायको 4 पदले भन्दछ, मानिसले सत्यलाई नचिनोस् भनेर यस संसारको देवले मानिसहरूको सब शक्तिलाई अन्धो बनाइदिएको छ भनेको छ। यस संसारको देव चाहिँ शैतान हो, यस संसारको राजा चाहिँ शैतान हो। शैतानको तेस्रो काम चाहिँ शैतान चाहिँ यूहन्ना 10 अध्यायको 10 पदमा भन्दछ, चोर त चोरी गर्न, घात हत्या अनि नाश गर्न आउँछ, तर म चाहिँ तिमीहरूले जीवन पाऊ भनेर आएको हुँ, येशू ख्रीष्टले भन्नुभएको। शैतानको काम चाहिँ चोरी गर्न, हत्या गर्न, नाश गर्न, बर्बाद गर्न आउँछ। यो चाहिँ शैतानको राज्यको बारेमा मैले तपाईँलाई भने, यो चाहिँ संसारको राज्यको बारेमा मैले तपाईँलाई भने। अब दोस्रो चाहिँ परमेश्वरको राज्य। हालेलुया। दोस्रो चाहिँ परमेश्वरको राज्य। मैले शैतानको राज्यको बारेमा तपाईँलाई बताइसकेँ। संसारको राज्यको राजा चाहिँ शैतान हो भनेर मैले भनिसकेँ। दोस्रो कुरा चाहिँ किङडम अफ गड, परमेश्वरको राज्य। हालेलुया। येशूले यूहन्ना 18:36 पदमा भन्नुभएको छ, मेरो राज्य यस संसारको होइन। हालेलुया। येशूको राज्य चाहिँ यो संसारको राज्य होइन प्रिय। अब स्वर्ग राज्य चाहिँ कस्तो हो त? स्वर्ग राज्य कस्तो हो? रोमी 14:17, ल भाइ पढिदिइहाल्ने। रोमी 14:17, म घरिघरि बाइबल पढ्न तपाईँलाई लगाइरहेको छु। रोमी 14:17, जसले छिटो बाइबल खोल्नुहुन्छ उसैले थपक्क पढिदिइहाल्नुहोस् हामी सबैको निम्ति। किनभने परमेश्वरको राज्य, प्रियहरू सुन्नुहोस् है, परमेश्वरको राज्य भनेको के रहेछ त?
खानु र पिउनु होइन,
खानु पिउनु होइन अरे।
तर पवित्र आत्मामा
ओ हालेलुया। तर पवित्र आत्मामा धार्मिकता, शान्ति र आनन्द।
धार्मिकता, शान्ति र आनन्द हो।
हालेलुया। जोरदार ताली बजाएर परमेश्वरलाई महिमा दिउँ। परमेश्वरको राज्य चाहिँ धार्मिकता, शान्ति अनि आनन्द हो। हालेलुया। यो चाहिँ परमेश्वरको राज्यको बारेमा प्रियहरू। आमेन। अनि संसारको राज्यको सिमाना हुन्छ, तर स्वर्गीय राज्यको सिमाना हुँदैन। हो कि? जयगाउँ जानुभयो भनेदेखि पारिपट्टि फुन्चेलिङ भुटान छ, सिमाना छ। त्यो फुन्चेलिङ भुटानबाट इन्डिया पस्दाखेरि आइडी देखाउनु पर्छ। फुन्चेलिङबाट जयगाउँ के अरे जयगाउँबाट फुन्चेलिङभित्र पस्दा आइडी देखाउनु पर्छ, किनभने सिमाना छ। अनि त्यो सिमाना चाहिँ तपाईँ मेरो आँखाले देख्छ। परमेश्वरको राज्यको सिमाना छैन। हालेलुया। तपाईँलाई थाहा छ परमेश्वरको राज्य कहाँ कहाँ छ?
हुन्छ, परमेश्वरको राज्यको सिमाना हुँदैन प्रिय। अब दोस्रो कुरो म तपाईँलाई भन्न आँटेको छु। मान्छेको दुईटा जीवन हुन्छ, मान्छेको दुईटा जीवन हुन्छ, एउटा शारीरिक जीवन, दोस्रो आत्मिक जीवन। हालेलुया। शारीरिक जीवनलाई तपाईँले देख्नुहुन्छ, मलाई देख्दै हुनुहुन्छ कि मेरो शारीरिक डिलडोललाई तपाईँले देख्दै हुनुहुन्छ, यो शारीरिक जीवन हो। तपाईँले मेरो आत्मिक जीवनलाई देख्नु भएको छैन, देख्नु सक्नुहुन्न। मानिसको दुईटा जीवन हुन्छ, एउटा शारीरिक जीवन, दोस्रो आत्मिक जीवन। प्रिय हालेलुया। शारीरिक जीवनमा हामी यो संसारमा जिउँछौँ, आत्मिक जीवन परमेश्वरको राज्यमा जिउँछौँ। हालेलुया, हालेलुया। प्रियहरू, हामी मानिसहरू यस संसारमा जिरहेका छौँ जहाँ चाहिँ आज शैतानले राज्य गरिरहेको छ। हामी मानिसहरू शरीर अनि आत्मामा भए पनि हामी यस संसारमा जिरहेका छौँ। अनि जुन संसारको राजा चाहिँ शैतान हो। अनि शैतानको राज्यमा के हुन्छ भन्ने कुरो अघि मैले तपाईँलाई बताइसकेँ। शैतानको राज्यमा चाहिँ प्रभुको वचन यूहन्ना 10 अध्यायको 10 पदमा भन्दछ, शैतान त चोरी गर्न, घात हत्या अनि नाश गर्न आएको छ। प्रियहरू, आज संसारमा तपाईँले के देख्नुहुन्छ? संसारमा युद्ध, जतासुकै युद्धको कुरो सुन्नुहुन्छ। अमेरिका र नर्थ कोरिया युद्धको लागि तयारी भइरहेको छ। इन्डिया र पाकिस्तान युद्धको लागि तयारी भइरहेको छ प्रियहरू। अनि जतासुकै जातिको कुराहरू हामी पाउँछौँ, जातिको विरुद्ध जाति लडिरहेको छ संसारमा भएको कुराहरू। आज परिवारमा शान्ति छैन, परिवारमा लडाइँ झगडा छ, अनि पति पत्नीमा मेलमिलाप छैन, घर परिवारमा शान्ति छैन, पति झुन्डेर मरिरहेको छ, सुट गरेर सुसाइडका कुराहरू हामी देखिरहेको छ संसारमा कति हौ कति। इभन क्रिस्चियन परिवारमा यो कुराहरू भएको छ। क्रिस्चियन परिवारमा मात्र नभएर पास्टरहरूको जीवन, पास्टरहरूको परिवारमा पनि यो कुराहरू हामी पाइरहेका छौँ। प्रिय, अघि विवाह विच्छेद भइरहेको छ, टुटिरहेको छ सम्बन्ध, सुसाइडहरू भइरहेको छ प्रियहरू, डिभोर्सहरू भइरहेको कुराहरू हामी पाउँछौँ, गरिबी, नाना प्रकारका रोग बिमारीहरू यस संसारमा हामीले देखिरहेका छौँ। अनि कतिजना मानिसहरूले मलाई यसरी भन्छन्, यदि येशू ख्रीष्ट संसारमा हुनुहुन्छ भने किन लडाइँ, किन झगडा, किन डिभोर्स, किन सुसाइड, किन एक्सिडेन्ट? शान्ति हुनुपर्ने हो नि त संसारमा, किन यस्तो भइरहेको छ? मैले अघि नै तपाईँलाई स्पष्ट गरिसकेँ, येशू यस संसारको सरदार, यो संसारको राजा चाहिँ को अरे? शैतान। शैतानले यस संसारमा राज्य गरेको हुनाले आज विवाह विच्छेद भइरहेको छ, नाना प्रकारको रोग अनि बिमारी भइरहेको छ, लडाइँ झगडा, सुसाइड, डिभोर्स, यस्ता नाना प्रकारको ऐश्वर्य कुराहरू संसारमा पनि, क्रिस्चियनको परिवारमा पनि, क्रिस्चियन जीवनमा पनि, पास्टरहरूको जीवनमा पनि यी कुराहरू भइरहेको छ प्रियहरू। यो चाहिँ संसारको कुरा। त्यसै कारणले गर्दा प्रियहरू, परमेश्वरको पुत्र प्रभु येशू ख्रीष्ट संसारमा आउनुभयो अनि येशूले भन्नुभयो, हे मेहनत गर्ने बोझले दबिएका हो, म कहाँ आउने, म तिमीलाई विश्राम दिनेछु। आज यो संसारमा शैतानले राज्य गरेको हुनाले गर्दा संसारमा अशान्ति, लडाइँ झगडा, डिभोर्स, सुसाइड, नाना प्रकारको रोग बिमारी, गरिबी। परमेश्वरले उहाँले आफ्नो पुत्र येशू ख्रीष्टलाई पठाउनु भएको चाहिँ यो संसारबाट तिमीहरू स्वर्ग राज्यमा आऊ भनेर निम्तो दिँदै हुनुहुन्छ। हालेलुया, हालेलुया। तपाईँ यस संसारमा बस्न चाहनु सक्नुहुन्छ जहाँ चाहिँ लडाइँ झगडा छ, जहाँ चाहिँ तपाईँ सुरक्षित हुनुहुन्न, तपाईँको भविष्य सुरक्षित छैन, तपाईँको नानीहरूको भविष्य सुरक्षित छैन, के आज यस संसारमा बस्न चाहनुहुन्छ? म त चाहदिनँ। तपाईँलाई अनि मलाई चाहिँ खुसीको खबर यहाँ यो छ, येशू ख्रीष्टले बोलाउँदै हुनुहुन्छ। आमेन। हे मेहनत गर्नेहरू, बोझले दबिएका हो, थाकेका हो, म कहाँ आऊ? स्वर्ग राज्यमा आऊ। शैतानको राज्यलाई छोडेर, संसारको राज्यलाई छोडेर स्वर्ग राज्यमा आऊ, किनभने स्वर्ग राज्यमा यस्तो हुँदैन। हालेलुया, आमेन। स्वर्ग राज्यमा के हुन्छ भनेको छ अघि प्रभुको वचनले? रोमी 12:14:17 पद फेरि पढिदिने। हालेलुया।
किनभने परमेश्वरको राज्य भनेको
किनभने परमेश्वरको राज्य भनेको, अगाडि बढौँ,
खानु र पिउनु होइन, तर पवित्र आत्मामा
ओ हालेलुया, धार्मिकता, शान्ति र आनन्द।
धार्मिकता, शान्ति र आनन्द हो।
हालेलुया। जहाँ धार्मिकता छ, जहाँ शान्ति आनन्द छ, त्यहीँ नै जानु मन लाग्छ नि त, होइन? हालेलुया। के लाग्दैन? त्यहीँ बस्नु मन लाग्छ। लडाइँ खेल्दै गर्दै गर्दै लाग्दैन नि, होइन? शैतानको राज्यमा बस्नु मन लाग्छ? लाग्दैन। मलाई त लाग्दैन। मलाई त परमेश्वरको राज्यमा जानु मन लाग्छ। हालेलुया। परमेश्वरको राज्यमा धार्मिकता, शान्ति, आनन्द। परमेश्वरको राज्यमा क्षमा छ प्रियहरू। परमेश्वरको राज्यमा उद्धार मुक्ति छ। परमेश्वरको राज्यमा अनन्त जीवन छ। परमेश्वरको राज्यमा दोष छैन। परमेश्वरको राज्यमा चङ्गाई छ। परमेश्वरको राज्यमा छुटकारा छ। हालेलुया, हालेलुया। परमेश्वरको राज्यमा आशिष छ। आमेन। यो चाहिँ परमेश्वरको राज्य हो प्रियहरू, परमेश्वरको राज्य। शैतानको राज्यको बारेमा मैले भने, परमेश्वरको राज्यको बारेमा भने, शारीरिक जीवनको बारेमा भने, आत्मिक जीवनको बारेमा भने प्रियहरू। हालेलुया। जो शरीरमा दुईचोटि जन्मिन्छ, यता सुन्नुहोस् है, जो शरीरमा दुईचोटि जन्मिन्छ ऊ एकचोटि मर्छ। शरीरमा दुईचोटि जन्मिने एकचोटि मात्रै मर्छ। एक त शरीरमा जन्मिन्छ, दोस्रो आत्मामा जन्मिन्छ। ऊ मर्दा चाहिँ एकचोटि मात्रै मर्छ, उसको शारीरिक जीवन मात्रै मर्छ, आत्मा चाहिँ मर्दैन। बुझ्नुभयो? दुईचोटि जन्मिने एकचोटि मर्छ। एउटा शरीरमा जन्मिन्छ, अर्को आत्मामा जन्मिन्छ। एकचोटि जन्मिने दुईचोटि मर्छ। एकचोटि जन्मिने दुईचोटि मर्छ। एकचोटि शरीरमा मात्र जन्म्यो, आत्मामा जन्मेन भने उसको दुईटा मृत्यु हुन्छ। एउटा त शरीरको मृत्यु, दोस्रो आत्माको मृत्यु। बुझ्नुभयो? दुईचोटि जन्मिने एकचोटि मर्छ, एकचोटि जन्मिने दुईचोटि मर्छ। तपाईँहरू कतिचोटि जन्मिनु भयो? हालेलुया। म पनि दुईचोटि जन्मे, एकचोटि मात्रै मर्छु। हालेलुया। प्रियहरू, हामी आत्मामा जन्मेकाहरू। निकोदिमसले बुझेन, निकोदिमसले पटक्कै बुझेन। निकोदिमस भनेको थाहा छ तपाईँलाई? ऊ चाहिँ फरिसीहरूको गुरु हो। अनि ऊ चाहिँ शिक्षामा धेरै उच्च स्तरको शिक्षा हासिल गरेको व्यक्ति हो। तर उसले शारीरिक जीवन, आत्मिक जीवन बुझेन। आत्मिक जीवन भनेको के हो? अघि अघि हामीले पढ्यौँ यूहन्ना 6:4 पदमा, शरीरबाट 3:6 पदमा हामीले पढ्यौँ, शरीरमा जन्मेको शरीर रे आत्मामा जन्मेको आत्मा। अनि निकोदिमसले बुझेन आत्मिक जीवन के हो। निकोदिमसले बुझेन, बुझ्दै बुझेन। अनि आज दुःखको कुरो चाहिँ के छ भनेदेखि क्रिस्चियनले पनि आत्मिक जीवन के हो बुझ्दैन। क्रिस्चियनहरूले पनि आत्मिक जीवन हो के हो बुझ्दैन। अघि चिप्लो पारेर बोल्यो भने यहाँ आत्मिक रहेछ। होइन दाजु, जय मसीह, आमा सधैँ प्रभुको महिमा होइन नि हो, म त होइन, एकदमै एक्टिङलाई चाहिँ देख्यो भने ऊ चाहिँ धेरै आत्मिक हो, धेरै आत्मिक हो। अघि आराधना गर्दा रोयो भने ओ यो भाइ यो बहिनी चाहिँ कति आत्मिक हो, तर यहाँ त रुन्छ, बाहिर गएर चाहिँ अर्कै काम गर्छ। अघि यहाँ चाहिँ फड्कालेको फड्काले गर्छ, बाहिर गएर चाहिँ अर्कै काम गर्छ। क्रिस्चियनहरू आइतबारे क्रिस्चियन, आइतबारे आत्मिक जीवन, आइतबार यहाँ स्टेजमा आएपछि चाहिँ बडा आत्मिक भयो हुन्छ हामी। ओ हालेलुया, प्रेज the lord बहिनी, ओ एकदम आइतबारको दिन चाहिँ स्टेज क्रिस्चियन, स्टेज आत्मिक जीवन हामी देखाउँछौँ। तर यही कुरो त बुझेन निकोदिमसले, यही कुरो बुझेन निकोदिमसले। आज तपाईँ अनि म पनि आत्मिक जीवन हो, जीवन चाहिँ के हो त्यो बुझ्दैनौँ। त्यो चाहिँ एकदमै डरलाग्दो कुरो हो। हामीले बुझ्नुपर्छ प्रिय, आत्मिक जीवन, आत्मिक जीवन बुझ्नुपर्छ। हालेलुया। हामी एकपल्ट ब्याप्टिजम लिएपछि स्वर्गको टिकट भयो भनेर चाहिँ हामी लथालिङ्गैको जीवन जिरहेका हुन्छौँ।
लथालिङ्गेको जीवन। अब उद्धार त पाएँ, यीशुलाई ग्रहण गरिहालेँ, बप्तिस्मा पनि मेरो भइहाल्यो, अनि त्यो हुँदा हुँदै अनि म चर्च पनि जानु थालेँ, बस सबै कुरो भयो, म अब स्वर्ग सिधै जान्छु। पासपोर्ट छ अनि भिजा, पासपोर्ट त तपाईँको होला, भिजा चाहिँ चाहिन्छ। अघि पास्टर दिल्ली आएर जाँदै हुनुहुन्छ, उहाँसँग पासपोर्ट थियो अनि पासपोर्टमा भिजा पनि उहाँलाई चाहियो। मेरो पासपोर्ट थियो, मेरो भिजा पनि अब यो अप्रेल 23-24 तारिक सकिन्छ, 10 वर्षको भिजा। भिजा चाहिँ आत्मिक जीवन हो है प्रिय। पासपोर्ट चाहिँ तपाईँ प्रभुको मण्डलीमा एन्ट्री भएको, पासपोर्ट चाहिँ प्रभुको मण्डलीमा एन्ट्री भएको, भिजा चाहिँ तपाईँको आत्मिक जीवन हो। आत्मिक जीवन ठिक छैन भने स्वर्ग जाँदैन प्रिय। सुन्नुहोस् है, आत्मिक जीवन तपाईँ अनि मेरो आत्मिक जीवन ठिक छैन भने स्वर्ग जाँदैनौँ। मलाई प्रभु प्रभु भन्नेहरू सबै स्वर्ग जाँदैन। खोइ त अन्त त्यो आइतबारको दिन नाची नाची उफ्री उफ्री गरेको आराधना, रुँदै र चिच्याउँदै कराउँदै गरेको खोइ त। हो प्रभु, मैले तपाईँको नाममा ठुल्ठुलो चिन्ह चमत्कारहरू गरेँ, ठुलो ठुलो कामहरू गरेँ। येशूले भन्नुहुन्छ, खबरदार शैतान, तँलाई म चिन्दिनँ, तँ यहाँबाट गेट आउट। होसियार रहनुपर्छ प्रिय। र आत्मिक जीवन, हामीले आत्मिक जीवन भन्ने कुरो के हो त्यो हामीले बुझ्नुपर्छ। मैले अघि नै भनिहालेँ, हामी विश्वासीहरू प्रभुको मण्डलीमा दर्ता भइसकेका छौँ भनेदेखि आत्मिक जीवन हामीले जिउनुपर्छ। अनि आज आत्मिक जीवन के हो नबुझेको कारणले गर्दा बाहिर बाहिर मात्र एक्टिङ गरिहिँड्छौँ हामी, बाहिर बाहिर मात्र एक्टिङ गरिहिँड्छौँ। बाइबल पढ्नु हुँदैछ? हजुर पढ्दैछु न, पढ्दैछु। प्रार्थना गर्नु हुँदैछ? टाइम त छैन, म हामी गर्दैछु नि, गरिरहेछु नि। अघि आत्मिक एक्टिङ, आत्मिक भोकाबुलरीहरू, आत्मिक यस्ता कुराहरू हामी देखाउँछौँ प्रियहरू। परमेश्वर, मैले अघि भनिहालेँ प्रियहरू, हामी परमेश्वरको राज्यमा छौँ, हामी शरीरमा जन्मिसकेका छौँ, हामीले आत्मामा पनि जन्म लिइसकेका छौँ, परमेश्वरको राज्यमा हामी प्रवेश गरिरहेका छौँ भनेदेखि तपाईँ र म कस्तो हुनुपर्छ भनेर प्रभुको वचन पहिलो यूहन्ना 2:14, 2:15, पहिलो यूहन्ना 2:15। हालेलुया। सुत्नु त भएको छैन नि है, सुत्नु त भएको छैन, अल्छी लागेर सुतेर दर्शन त देख्नु भएको छैन, आँखा चिम्मा गरेर येशू ख्रिस्ट बादलमा आउँदै गरेको, ओ सेतो घोडामा तपाईँलाई लिन आउँदै गरेको देख्नु भएको छैन? अहिले जाने बेला भएको छैन, हामी यहाँ चर्चमै छौँ है, वचन पढ्नेछौँ। हालेलुया। बहिनी पढ्नु, नानी पढ्नु
संसारलाई वा संसारमा भएका कुनै पनि थोकलाई
हालेलुया। खोइ त हालेलुया।
प्रेम नगर।
नयाँ, एकछिन, नयाँ गरी जन्मेकाहरू, परमेश्वरको राज्यमा दर्ता भएकाहरू, उद्धार पाएकाहरूले चाहिँ के गर्नुपर्ने अरे? फेरि भन्नु पर्ने,
संसार वा संसारमा भएका कुनै पनि थोकलाई प्रेम नगर।
संसारमा या संसारमा भएका कुनै थोकलाई पनि के नगर, प्रेम नगर।
यदि
हेलो, बुझ्दै हुनुहुन्छ? संसारलाई या संसारमा भएका कुनै पनि थोकलाई प्रेम नगर। तर आज हामीले आत्मिक जीवनलाई नबुझेको हुनाले गर्दा संसारलाई भन्दा, यीशुलाई भन्दा संसारलाई ज्यादा माया गरेका छौँ हामीले। यता सुन्नुहोस् त, यीशुलाई भन्दा ज्यादा संसारलाई माया गरेका छौँ, यीशुलाई भन्दा ज्यादा संसारका थोकहरूलाई माया गरेका छौँ। प्रियहरू, हामीले यसलाई माया गरेका छौँ। अघि बुढीलाई माया होइन, मोबाइल फोनलाई माया, बुढालाई माया होइन, मोबाइल फोनलाई माया। आज बुढीलाई टाइम दिने मोबाइल फोनमा, फेसबुकमा, मेसेन्जरलाई टाइम दिइरहेछ। बुढाले पनि यसलाई नै टाइम दिइरहेछ, फेसबुक र मेसेन्जरलाई, बुढीले पनि यसलाई नै। बुढा र बुढीको बिचमा यो आएको छ। यसलाई धेरै माया गर्छौँ। बुढीलाई बेसक काममा जाँदा त छोडेर जानुहुन्छ नि, होइन? काममा जाँदा बुढीलाई छोडेर जानुहुन्छ नि, तर यसलाई त छोड्नु हुँदैन, यसलाई छोड्नु हुँदैन। यो चाहिँ लानै पर्छ। चर्च आउँदा नि, चर्च आउँदा तपाईँले कतिजनाले बाइबल लिएर आउनुहुन्छ? म तपाईँलाई एउटा प्रश्न गर्न चाहन्छु, परमेश्वरले कुन बाइबल हामीलाई दिनुभएको? हो, पक्का हो। परमेश्वरले यो बाइबलै हो। परमेश्वरले यो बाइबल दिनुभएको कि यो बाइबल दिनुभएको? कुन चाहिँ? देखाउनुहोस्, देखाउनुहोस्। यदि यो बाइबल हो भने म बुझ्ने समय दिँदैनौँ, यसलाई समय दिन्छौँ। बुढालाई समय होइन, यसलाई। यो बेगर त हुँदै हुँदैन। चर्च आउँदा के हुन्छ थाहा छ? ठ्याक्कै गाडीमा बस्यो, बाइबल बिर्स्यो, बाइबल बिर्स्यो, याद ए कोही बात छैन, बाइबल कोही बात छैन, यसले काम चलाइहाल्छ नि है। तर चर्च आउँदा बाइबल चाहिँ बोक्यो, यो चाहिँ बिर्स्यो। अनि चर्चको ढोकामा आइपुग्यो, ला फोनमा छैन, चर्चलाई छोडेर बाइबल लिनुपर्छ। बाइबल बिर्सिँदा केही मतलबै हुँदैन, कोही बात छैन, यसले काम चलाउँछु। तर यो बिर्सिँदा यसले काम चल्दैन। प्रियहरू, हामी संसारका कुराहरूलाई, संसारलाई माया गरिरहेको छौँ, संसारका कुराहरूलाई माया गरिरहेको छौँ। अहिले लेटेस्ट फोन आइफोन एक्सहरू 10 कति माया गर्छौँ, किनेर त 10 चोटि त्यसलाई। दामी टोयोटा हाइल्यान्डर किन्यो भने बिहान र बेलुका पुछेको पुछेको। अघि 3 कोठे घर किन्यो भने सजाएको सजाएकै। आमा, अघि पातला सिक्री होइन, मोटो, पातला यहाँ होइन, के भन्छ मलाई थाहा छैन, मोटो लाउने मोटो, यहाँ पनि ठुल्ठुलो, यहाँको पनि मोटो। संसार अनि संसारको चिजहरूलाई माया नगर। आत्मिक जीवन जिउने व्यक्तिले संसारको कुरालाई, संसारलाई माया गर्दैन। अनि यहाँ आएर चाहिँ पिली पिली रोयो, अघि चिच्यायो, करायो, हालेलुया आराधना गर्यो, उफ्री पाफ्रीकन, तर प्रभुलाई भन्दा पनि माया चाहिँ यही कुरोलाई हामीले गरिरहेका छौँ। प्रियहरू, खोइ त आत्मिक जीवन? अघि त रुँदै र चिच्याउँदै आराधना गरेको होइन, उफ्रिँदै र पाफ्रिँदै थप्पडी मार्दै आराधना गरेको होइन। कहाँ छ परमेश्वरको स्थान तपाईँको जीवनमा? हेलो, परमेश्वर कहाँ हुनुहुन्छ तपाईँको जीवनमा? हजुर, याद गर्नुहोस् प्रियहरू, यही कुरो त निकोदिमसले बुझेन। के हो? आज क्रिस्चियनहरूले यही कुरो बुझ्दैन। एक्टिङ गरे भइहाल्यो, आत्मिक एक्टिङ गरे, स्पिरिचुअल एक्टिङ गरे भइहाल्यो। प्रियहरू, याद गर्नुहोस्, कलस्सी 3:2 पदलाई छिटो पढ्नुहोस् है। कलस्सी 3:2 पदलाई छिटो।
माथिका कुरामा मन लगाऊ,
हालेलुया। खोइ तपाईँको हालेलुया आएन हो। हालेलुया भने त परमेश्वरलाई महिमा दिएको त पास्टर अशोकलाई होइन। हालेलुया भन्नुहोस्, पढ्नु।
पृथ्वीमा भएका कुरामा होइन, पृथ्वीमा भएको कुरा,
के अरे तिम्रो बाइबलमा त्यही लेखेको छ? हो, सबैको बाइबलमा त्यही लेखेको छ? पक्का हो? के अरे फेरि?
पृथ्वीका कुरामा होइन।
पृथ्वीमा र पृथ्वीका कुरामा होइन। कहाँको कुरामा मन लगाउनु अरे? माथिका कुराहरूमा। हालेलुया, हालेलुया। आत्मिक जीवन जिउने क्रिस्चियनहरू, आत्मिक जीवन जिउने विश्वासीहरू संसारको कुरामा होइन, माथिका कुरामा मन लगाऊ। हालेलुया। बुझ्नेले ताली बजायो, नबुझ्नेले हालेलुया। तपाईँले, मैले मेरो लागि ताली बजाउनु भनेको होइन, तपाईँले बुझेर तपाईँकै लागि ताली बजाएको त्यो चाहिँ। आमेन। हेलो आत्मिक विश्वासीहरू, हामीले कुन कुरामा मन नलगाउनु अरे? होइन, होइन, संसारमा या संसारमा भएका कुराहरूमा मन होइन, माथिका कुराहरूमा मन लगाऊ। हालेलुया। प्रियहरू, आज क्रिस्चियनहरू के भएका छ त? दोस्रो तिमोथी 3:2 पद पढ्नु। दोस्रो तिमोथी 3:2 पद, छिटो छिटो, समय सक्यो। दोस्रो तिमोथी 3:2 पद। कसले बाइबल छिटो खोल्नु हुँदैछ? हाम्रो यहाँ नानीले पढिरहेको छ, उसको लागि अहिले भरे हामी जोरदार ताली बजाउनेछ।
र भ्रष्ट र दुष्ट मानिसहरूबाट
दोस्रो तिमोथी 3:2। ए हेलो, माइक कहाँ छ? माइक कहाँ छ? माइक यहाँ सुन्नुहोस्, त्यहाँ प्रभुको वचनले के भन्दैछ सुन्नुहोस्, सुन्नुहोस्। अल्छी लाग्यो क्या? ए पास्टर अशोकले अल्छी लाग्दो प्रचार गर्यो। ए धन्यवाद। ल पढौँ छिटो छिटो।
किनभने मानिसहरू आफूलाई मात्र माया गर्न र रुपैयाँ पैसाको
किनभने ए एकछिन एकछिन, आजकलको विश्वासीहरूले प्रभुलाई माया गर्दैन, आफूले आफूलाई माया गर्छ। अमैनी माया, आफूले आफूलाई माया गर्ने भएको छ अरे विश्वासी। आत्मिक जीवनलाई माया गर्दैन, यीशुलाई माया गर्दैन। अनि
रुपैयाँ पैसाको मोह र मोह गरेर,
अह पक्का हो। ए बिस्तारै, कसो अरे, कसो अरे?
रुपैयाँ पैसाको मोह गरेर।
विश्वासीहरू आत्मिक जीवनको कुरा गर्छ। म spiritual, hallelujah, praise the Lord, म सबै प्रभुको महिमा हुनुका कृपा हो भने, तर आफूले आफूलाई आमै म। अनि दोस्रो, रुपियाँ पैसालाई माया। तपाईँले माया गर्नुहुन्छ रुपियाँ पैसालाई? हजुर, रुपियाँ पैसालाई माया गर्नुहुन्छ? अहिले त म यहाँ गर्दिनँ नि भन्नुहुन्छ नि है। यहाँ तपाईँले भन्नु पर्यो। अघि मसँग बेसी त छैन यहाँ कति। हामीले लक्ष्मी पुज्न छोडेका छैनौँ। पहिला लक्ष्मी पुज्थ्यौँ, अहिले पनि छोडेका छैनौँ। यो लक्ष्मीलाई यहाँ राख्यो, जहाँ जहाँ यसले लान्छ त्यहाँ त्यहाँ गयो। आइतबार चर्च छोडेर $15को बदला $17 दिन्छ। आइतबार चर्च छोडेर डलर यसलाई छोड्नु है, यसले जता जता लान्छ त्यता त्यता। यसलाई चाहिँ अमै। अनि के भन्यो, म त आत्मिक हो, म त बडा hallelujah, praise the Lord brother sister, आत्मिक। हेर्नुहोस् त। अनि अगाडि पढ्ने के हो?
घमण्डी,
घमण्डी, म जस्तो कोही छैन। घमण्डी भनेको चाहिँ आफू अरूलाई होचो सोच्ने, आफूले आफूलाई सबैभन्दा भयङ्कर सोच्ने चाहिँ घमण्डी हो। अरू हटी, सम्झाउँदा पनि नमान्ने हटी।
हटी,
अनि
अरूको बदनाम गर्ने,
अरूको बदनाम गर्ने है पास्टर बाउ, एल्डर एल्डर जम्मा भयो पास्टर बाउको कुरा, विश्वासी विश्वासी जम्मा भयो पास्टर बाउ र एल्डर बाउको कुरा, अरूको बदनाम गर्ने। अरू
आमा बुवाको आज्ञा पालन नगर्ने,
आमा बाउको आज्ञा पालन नगर्ने। ए छोराछोरी हो, आमा बाउको आज्ञा पालन गर्दैछौ? आत्मिक आमा बाउ, पास्टर बाउ र पास्टर। अनि
बैगुनी र अपवित्र।
बैगुनी र अपवित्र, अपवित्र सोच, अपवित्र देखाइ। अहिले त इन्टरनेट यहाँ छ, के के हेर्छ हेर्छ, के के गर्छ गर्छ, अपवित्र। अनि त्यति नै हो। ओहो, थुप्रो पो छ भने त्यति रहेछ। बुझ्नुभयो? अहिले हामीले आत्मिक जीवन नबुझेको कारणले यो कुरोहरूलाई हामीले यहाँ राखिरहेको छौँ। निकोडिमसले आत्मिक जीवन बुझेन प्रिय। म तपाईँहरूलाई भन्दछु प्रिय, हामी प्रभुलाई विश्वास गरेर बप्तिस्मा लिएर मण्डलीमा आउनेहरू हामी आत्मिक मानिसहरू। त्यस कारणले गर्दा रोमी 6:4 पद पढिदिने। रोमी 6:4 पद, रोमी 6:4 पद, छिटो। हजुर, बप्तिस्माद्वारा मृत्युमा हामी उहाँसँगै गाडियौँ। पिताको महिमाद्वारा येशू ख्रीष्ट मरेकोबाट बौरी उठ्नुभयो। हालेलुया। बप्तिस्मामा हामी पानीमा डुबेर पुरानो सबै कुरा छोडेर अब हामी नयाँ जीवनको चालमा चलौँ भनेर पावलले भनेको छ। प्रियहरू, आत्मिक जीवनको चालमा, नयाँ जीवनको चालमा चल्नु भनेर पावलले हामीलाई यहाँ प्रभुको वचनमा गरिरहेको छ प्रियहरू। त्यस कारणले गर्दा आज ख्रीष्टलाई विश्वास गर्नेहरू, मण्डलीमा आउनेहरू हामी संसारका होइनौँ। हालेलुया। संसारका होइनौँ। यूहन्ना 17:14 पदमा येशूले यसरी पितासँग प्रार्थना गरे, हे पिता, यी चेलाहरू अब संसारका होइनन्, यिनीहरू तपाईँका हुन्। अनि आज म यही भन्दछु प्रियहरू, आज जतिले येशू ख्रीष्टलाई विश्वास गरे, येशू पिता पुत्र पवित्र आत्माको नाउँमा बप्तिस्मा लिए, बप्तिस्मा लिनेहरू, मण्डली आउनेहरू हामी संसारका होइनौँ, हामी परमेश्वरका राज्यकाहरू हौँ। हालेलुया, हालेलुया। हामी संसारका होइनौँ, हामी संसारका राज्यको होइनौँ, हामी स्वर्ग राज्यकाहरू हौँ। हालेलुया। याद गर्नुहोस् प्रियहरू, तपाईँ अनि म संसारका होइनौँ। त्यसो भएदेखि हामी आत्मामा भएर जिउनु पर्ने हुन्छ। त्यही कुरो त बुझेन निकोदेमसले। आत्मामा कसरी म जन्मिनु? आमाको काखमा, आमाको गर्भमा फेरि पस्नु होइन। हामी आत्मामा जन्मेकोहरू चाहिँ आत्मा, शरीरमा जन्मिने शरीर, आत्मामा जन्मिने आत्मा। हामी आत्मामा जन्मेका आत्मिक मानिसहरू हौँ। Praise the Lord, hallelujah. हामी आत्मामा जन्मेका आत्मिक मानिसहरू हौँ। हालेलुया। हामी आत्मामा जन्मेका आत्मिक मानिसहरू भएकोले गर्दा प्रियहरू, हामी आत्माद्वारा नै चलाइनुपर्छ, शरीरद्वारा होइन। रोमी 8:9 पद, रोमी 8:9 पद।
यदि साँच्चै परमेश्वरका आत्मा तिमीहरूमा बास गर्नुहुन्छ भने तिमीहरू पापमय स्वभावमा होइन तर पवित्र आत्मामा हुन्छौ।
हालेलुया। फेरि
तर कुनै मानिस
फेरि फेरि त्यही। हजुर,
यदि साँच्चै परमेश्वरको आत्मा तिमीहरूमा
यदि साँच्चै परमेश्वरको आत्मा तिमीहरूमा छ भने,
बास गर्नुहुन्छ भने
तिमीहरूमा वास गर्नुहुन्छ भने
तिमीहरू पापमय स्वभावमा होइन।
तिमीहरू पापमा स्वभावमा होइन। अब बस त्यति नै। तिमीहरूको भित्र पवित्र आत्मा छ भने तिमीहरू पापको वशमा होइन, तिमीहरू आत्मामा जिउनेछौ। मैले अहिले यहाँ रक्सी खाएँ भने देखिहाल्नुहुन्छ नि है, म सिधा उभिनु खोज्दा पनि यस्तो हुन्छ नि है। रक्सी खाएको किन भित्र रक्सी छ नि त, सिधा हुनु हिँड्नु खोज्छु यसरी, यसो सिधा त हिँडेको हो नि म, तर भित्र रक्सी छ नि त, कहाँबाट सिधा हिँड्नु? अनि तपाईँलाई जति आँखा च्यातेर हेर्नु खोज्छु हुँदैन है, भित्र रक्सी छ नि त। भित्र रक्सी छ भने बाहिर जतिसुकै एक्टिङ गर्दा पनि हुँदैन, बाङ्गो बाङ्गै जान्छ। भित्र पवित्र आत्मा छ भने तपाईँ कहिले पनि बाङ्गो हुनुहुन्न, तपाईँ सिधा हिँड्नुहुन्छ। हालेलुया, हालेलुया। किनभने तपाईँभित्र रक्सी होइन, तपाईँभित्र दुष्ट आत्मा होइन, तपाईँभित्र संसारका कुरा होइन, तपाईँभित्र प्रभुको आत्मा छ। हालेलुया। यो चाहिँ आत्मिक जीवन हो प्रिय। हालेलुया। 8:14 पनि।
किनभने सबै जो परमेश्वरका आत्माले डोराएका हुन्छन्
हालेलुया। किनभने सबै जो परमेश्वरको आत्माले डोराएका हुन्छन्,
तिनीहरू नै परमेश्वरका सन्तान हुन्। आमेन।
ओ हालेलुया, परमेश्वरको आत्माले डोराएकाहरू मात्रै परमेश्वरका सन्तान हुने रे।
हालेलुया।
संसारको आत्माले डोर्याएकाहरू परमेश्वरको सन्तान हुन सक्दैन। संसारको आत्माले डोर्याएकाहरू परमेश्वरको सन्तान हुन सक्दैन। खालि परमेश्वरको आत्माले डोर्याएकाहरू मात्रै परमेश्वरका सन्तान हुन सक्छन्। प्रियहरू, परमेश्वरको आत्माले डोर्याएकाहरू के भन्छ तपाईँलाई थाहा छ? भजन सङ्ग्रह 122:1 पद पढिदिने छिटो। सक्न आँटेँ म, बोरिङ हुँदैछ? हालेलुया। त्यसमा अझै एक घन्टा बोल्छु, बोल्ने। भजन सङ्ग्रह 122:1। यता यता सुन्नुहोस् प्रियहरू, यता सुन्नुहोस्। परमेश्वरको वचनले के भन्दैछ? परमेश्वरको वचनले के भन्दैछ यता सुन्नुहोस्।
जब तिमीहरूले मलाई भन,
जब तिमीहरूले मलाई भने
परमप्रभुको भवनमा
आऊ हामी परमप्रभुको भवनमा जाउँ, हामी जाउँ, तब म आनन्दित भए।
हामी जाउँ, तब म आनन्दित भए।
हालेलुया। परमेश्वरको आत्मा भित्र भएकाहरू, आत्माले डोर्याएकाहरूले के भन्छ तपाईँलाई थाहा छ? यदि कसैले मलाई भन्छन् आऊ हामी सङ्गतिमा जाउँ, तब म के भएँ? खुसी भएँ, आनन्द भएँ। हालेलुया। तर त समस्या त यहाँ यो पो छ त। यदि कसैले मलाई भन्छन् आऊ हामी आइतबार चर्चमा जाउँ, होइन हौ लन्ड्रीमा पो जानु छ, होइन हौ स्याम्स क्लबमा पो जानु छ, होइन हौ अरू दिन त भ्याउँदैन सुँगुर लिन पो जानु छ, खसी लिन पो जानु छ, टाइम छैन सङ्गतिमा जाने, अमेरिका छौँ, लाइफ बिजी बिजी। तर परमेश्वरको आत्माले दोहोऱ्याएकाहरूले के भन्छ? आत्मिक जीवन जिउने विश्वासीले के भन्छ? यदि मलाई कसैले म खुसी हुन्छु। हालेलुया। आत्मिक जीवनको बारेमा भन्दैछु, याद गर्नुहोस्। अघि त पुरा आत्मिक जीवन आत्मिक भन्दै थियो, अहिले चाहिँ सङ्गतिमा जाउँ भन्दा के भन्दैछु म? हे, बुझ्नुपर्छ आत्मिक जीवन। 69 को भजन सङ्ग्रह 69 को तपाईँले 9 पद पनि पढ्नुहोस् छिटो। हालेलुया। हे परमेश्वर, किनकि तपाईँको भवनको जोशले मलाई जलाएको छ। धन्यवाद। तपाईँलाई के को जोशले जलाउँदैछ? हजुर, सुँगुर किन्ने जोशले, बाख्रा खसी किन्ने जोशले, या के किन्ने जोशले तपाईँलाई जलाउँदैछ? अमेरिकामा life busy busy pastor, no time, long time no see. तपाईँलाई के को भवनको जोशले जलाउँदैछ? हजुर, के को भवनको, के जोशले तपाईँलाई जलाउँदैछ? यदि तपाईँ आफैले आफैलाई आत्मिक भन्नुहुन्छ भनेदेखि संसारको कुराको जोशले तपाईँलाई जलाउनु हुँदैन। हामी बर्थडेको लागि त टाइम निकालेर आउँछौँ, बिहाको लागि पनि टाइम निकालेर आउँछौँ, तर सङ्गतिको लागि no time sir, no time, life is busy. तर आइतबार यहाँ आउँदा चाहिँ I am very spiritual, म एकदमै आत्मिक मान्छे हो। Hallelujah, praise the Lord brother sister, कस्तो कस्तो हुनुहुन्छ? ओ हालेलुया, सबै प्रभुको कृपा हो। हालेलुया। आत्मिक हेर्नुहोस् प्रिय, भजन सङ्ग्रह 27 को 4, छिटो छिटो पढिदिनुहोस्। हालेलुया। एउटै कुरा म परमप्रभुबाट माग्दछु, मैले खोजेको यही हो, सुँगुर होइन, खसी होइन, पैसा होइन, $15 जग्गामा $18 पनि होइन, मैले खोजेको यही हो। के हो? ओ हालेलुया। जीवनभरि म परमप्रभुको भवनमा रहन पाऊँ र उहाँको मुहारलाई हेर्न पाऊँ। यो चाहिँ आत्मिक जीवन हो, यो चाहिँ आत्मिक जीवन हो। This is spiritual life. ओ भजन सङ्ग्रह 42 को 1 पद, भजन सङ्ग्रह 42 को 1 पद। जसरी हरिणले खोलाको पानीको लागि तृष्णा, धेरै हो हल्ला भयो, यसको मतलब पास्टर अशोकको वचन लामो भयो है, हो हल्ला हुन थाल्यो नि त, लामो भयो। अब म बसौँ, भोलिदेखि हुँदिनँ म, आजै मात्रै हो। धन्यवाद हाम्रो पास्टर दिल्ली, पास्टर युसुफले यो समय दिनुभयो। फेरि पढ्नु त 42 को 1। जसरी हरिणले खोलाको पानीको तृष्णा गर्दछ, त्यसरी नै हे परमेश्वर मेरो प्राणले तपाईँको तृष्णा गर्दछ। प्रियहरू, आत्मिक मान्छेले चाहिँ परमेश्वरको तृष्णा गर्छ, परमेश्वरको भवनको तृष्णा गर्छ, सङ्गतिको तृष्णा गर्छ। जो आत्मिक छैन उसलाई संसारको कुराको तृष्णा लागिरहन्छ, तल तल क्या, खैनी चेप्ने तल तल छ भने तल तल लागिरहन्छ, बियर खाने तल तल छ भने तल तल लागिरहन्छ। त्यो दोकानको छेउबाट त हिँड्नै हुँदैन, साला काढिहाल्छ है। आत्मिक जीवनमा यस्तै हुन्छ प्रिय। यता सुन्नुहोस् त, यता सुन्नुहोस्। अब दुईटा वचन पढेर म समाप्त गर्न आँटेको छु। पहिलो शताब्दीका मण्डलीका विश्वासीहरू, साह्रो हल्ला भयो, म बस्छु। पहिलो शताब्दीका मण्डलीहरू, प्रेरितहरूको काम 2 अध्यायको 42 पदमा हेऱ्यो भनेदेखि उनीहरू नयाँ जीवन पाएका मान्छेहरू चारवटा कुराको तृष्णा गर्थे। शिक्षा पाउनलाई, सङ्गति गर्नलाई, प्रार्थना गर्नलाई अनि आराधना गर्नलाई, चारवटा कुराको तृष्णा गर्थे। तपाईँ र मैले उद्धार, मुक्ति, शान्ति, अनन्त जीवन पाएका हामी विश्वासीहरू, हामीलाई पनि यी कुराहरूको तृष्णा गर्नुपर्छ। त्यो चाहिँ आत्मिक जीवन हो, त्यो चाहिँ आत्मिक जीवन हो। हालेलुया। चारवटा कुरा, प्रेरितहरूबाट शिक्षा पाउनलाई उनीहरू लवलीन रहे, सङ्गति गर्नलाई उनीहरू लवलीन रहे, प्रार्थना गर्नलाई उनीहरू लवलीन रहे, परमेश्वरको आराधना गर्नलाई उनीहरू लवलीन रहे। यो चाहिँ आत्मिक जीवन हो। अन्तिम वचन याकुब 4:8, याकुब 4:8, याकुब 4:8।
नजिक आओ र उहाँ तिमीहरूका नजिक आउनुहुनेछ। पापी हो, तिमीहरूका हात चोखो पार, दोमनका मानिस हो, तिमीहरूका हृदय शुद्ध पार।
परमेश्वरको नजिक आऊ अनि परमेश्वर तिमीहरूको नजिक आउनुहुन्छ। हाम्रो यहाँ दाजु, तपाईँको नाम के हो? हजुर, तपाईँको नाम? भक्त दाजु यहाँ बस्नु भएको छ। एकछिन उहाँ चाहिँ परमेश्वर हुनुहुन्छ, ठिकै छ। अब म चाहिँ विश्वासी हो। यदि म भक्त दाजुको नजिक भयो भने, म जाँदैछु भने चाहिँ भक्त दाजु अलरेडी मेरो नजिक आउनुभयो नि त, हो कि होइन? उहाँ आउनु भएन, तर म आएँ त हामी नजिक भयो नि त। त्यही हो, परमेश्वरको नजिक आओ, उहाँ तिमीहरूको नजिक आउँछ भनेको चाहिँ यही हो। हालेलुया। जसरी तपाईँ परमेश्वरको नजिक आउनुहुन्छ, परमेश्वर तपाईँको नजिक आउनुहुन्छ। आमेन। यो चाहिँ आत्मिक जीवन हो, यो चाहिँ स्पिरिचुअल लाइफ हो। बुझ्नुभयो? निकोदेमसले यो कुरा बुझेको थिएन। आजको डेटमा हाम्रो क्रिस्चियन विश्वासीहरूले यो कुरो बुझ्दैन, आत्मिक जीवन चाहिँ के हो। खालि आत्मिक जीवन चाहिँ आइतबार आएर रुँदै चिच्याउँदै आँसु बगाउँदै अरू दिन चाहिँ छैन आत्मिक जीवन। खालि आइतबार मात्रै आत्मिक जीवन जिउने, अरू दिन छैन। प्रियहरू, परमेश्वरको वचनले भन्दछ, यही कुरो चाहिँ बुझेको थिएन, यही कुरो बुझाउनलाई प्रभु येशूले प्रयास गर्नुभयो। प्रियहरू, तपाईँले हामीले, मलाई विश्वास छ तपाईँले आत्मिक जीवन के हो भन्ने कुरा बुझिसक्नु भएको छ। हालेलुया। परमेश्वरले तपाईँलाई आशिष दिउन्। पास्टर युसुफ शर्माज्यू, पास्टर दिल्ली लम्जेलज्यू, तपाईँलाई धन्यवाद, तपाईँले यो सुन्दर अवसर दिनुभएको लागि। मलाई आशा छ तपाईँले आजको वचन बुझ्नुभयो। आमेन।
आउनुहोस्, हामी छोटो प्रार्थना गरौँ। स्वर्गीय बाबा, हामी तपाईँलाई धन्यवाद दिन्छौँ यो आजको सुन्दर र मिठो वचनको निम्ति। साँच्चै नै संसार चाहिँ शैतान।